39 मिलाएर चाहिँ आफू चाहिँ कोरिया जानलाई चाहिँ एउटा कोटा सेक्योर गर्नुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै बधाई तथा के अरे शुभकामना। आज चाहिँ इक्जाममा कस्तो कस्तो क्वेसन आयो होइन, अब दिने साथीहरूलाई चाहिँ के के कुरामा ध्यान दिनु पर्दो रहेछ होइन, कसरी पढ्ने, तपाईँले आफूले भोगेको कुराहरू चाहिँ सेयर गरिदिनु होला।
मेरो नाम टिकाराम गौतम। यो सेजुङमा पढेको चाहिँ म लगभग 5 महिना जति भयो। मेरो स्टार्टिङ भनेको चाहिँ 32बाट स्टार्ट भएको हो। अनि 32 33 हुँदै 34, अलि बढी मात्रामा 34 34 आउँथ्यो। त्यसपछि 36 आउन लाग्यो। अनि म्याक्सिमम् रेसियो भनेको त्यही 36मै नै 37 कहिले 38, एकचोटि चाहिँ 39 आएको थियो। जम्मा एकपटक 40 कुनै पटक पनि आएको थिएन। 39 एकपटक आएको थियो, नत्र भने 37 36 37 36 यही रेसियोमा थियो। अनि यहाँको क्वेसन चाहिँ प्र्याक्टिस गर्दा चाहिँ गरिसकेपछि चाहिँ यहाँको क्वेसन प्र्याक्टिस गरिसकेपछि त्यो चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ इपिएस टपिक युबिटीसँगै ठ्याक्कै चाहिँ मिल्ने सेट प्याटर्न छ क्या यसको चाहिँ। त्यसलाई चाहिँ सकभर तपाईँले चाहिँ यो दिइसकेको सेटहरू पनि फेरि दोहोऱ्याएर तेह्राएर गर्दा पनि के यो फाइदा हुन्छ। यो चाहिँ
क्वेसनहरू चाहिँ तपाईँलाई फर्स्टदेखि चित्रैबाट सुरु भएको थियो कि कस्तो क्वेसनहरू आएको थियो?
मलाई चाहिँ चित्रबाटै सुरु भएको थियो फर्स्टदेखि नै। पहिला चाहिँ फर्स्ट क्वेसन चाहिँ यो नट बोल्ट टू क्वेसन आएको थियो। सेकेन्ड क्वेसन चाहिँ अब त्यो छाको बोकको क्वेसन आएको थियो। त्यसपछिबाट चाहिँ फिनखाने आएको थियो 3 नम्बरबाट चाहिँ फिनखाने हुँदै त्यो क्वेसन त्यसरी सुरु भएको थियो।
फिनखानेहरूमा त्यस्तो झुक्क्याउने ग्रामर सरामर केही थियो?
फिनखानेमा ठ्याक्कै ग्रामरै जोडिएर जोडिएर जोडिएको आएको छ। ग्रामरै लगाएर चाहिँ एन्सर छान्न पर्ने चाहिँ क्वेसन छैन। तपाईँको मिनिङबाटै क्वेसन छान्न सक्ने, एन्सर छान्न सक्ने चाहिँ प्याटर्न आएको थियो। त्यसमा त्यति धेरै गाह्रो त्यस्तो चाहिँ उनै ग्रामरै फिगो गर्नुपर्ने त्यो खालको ग्रामरै आएको थिएन। जति सम्झिन्छ आउँदैन। यो तिनवटा त एन्सरै हुँदैन, त्यसको मिनिङ थाहा नभए मैले अब प्रताप सरले भने जस्तै अब त्यसरी हान्ने भनेको थिएँ। अनि त्यसरी हानेर त्यो क्वेसन पछि बिग्रियो कि भन्ने लाग्यो। अनि तिनवटा त हुँदै होइन, नभनेपछि यही हो एन्सर भने पछि अनि फेरि 40 मिलाउनेले पनि त्यो आन्सर त्यही हो भनेपछि त्यो चाहिँ मलाई त्यो बिग्रियो कि भन्ने लागेको थियो। लास्टमा त्यो बिग्रेको होइन रहेछ कि अन्त अब कहाँ बिग्रियो बिग्रियो अब त्यो थाहै भएन। तर यो ट्रिक चाहिँ प्रताप सरले दिएको टिप्सले काम लाग्यो क्या। जति जति प्रताप सरले दिएको छ नि यो फिगो सिगो व्याख्या दुनियाँ गरेर यो आउँछ भने दुनियाँले यो भनेछ भने लास्टमा यो फिगो भएर ग्रामर काहीँ पनि आउँदैन। मिनिङ जति सक्दो प्रताप सरले भने जस्तो टेन सेन्स र अनि मिनिङ चाहियो, तिनवटा चिज भएपछि इपिएस पास। सबैलाई मिनिङ पनि अब बढी नै आउँछ, मलाई भन्दा अझ बढी आउनेहरू पनि छ नि त होइन। अब आए पनि अब त्यो ठ्याक्क चाहिने बेलामा निस्किँदैन क्या, त्यसमा चाहिँ सेन्स लाउनु पऱ्यो भन्ने यति हो।
फिनखाने कतिवटा जति आएको थियो?
फिनखाने ठ्याक्कै त्यो चाहिँ ऊ भएन, मलाई 5 देखि 6वटा चाहिँ फिनखाने थियो।
ग्राफमा चाहिँ त्यस्तो झुक्क्याउने केही थियो?
ग्राफमा त्यही हो, छक्दा र मान्था मात्र थियो, अरू केही पनि थिएन। एउटा छलमान थियो होइन, त्यति मात्र थियो ग्राफमा, अरू केही पनि थिएन। जसरी हामी यहाँ पढिरहेको थियौँ, अझ यहाँ त अझ हार्ड पनि पढिरहेको थियो कुनै कुनै सेटमा, नत्र यहाँ जुन प्याटर्नमा दिएको थियो नि क्वेसन त्यही नै हो। ग्राफको प्याटर्न हामीले कुनै कुनै एउटा दुइटामा अलिकति पढेका थियौँ होइन भनेदेखि त्यो सेटमा जस्तो आएको थियो ठ्याक्कै त्यस्तै नै आएको थियो क्या ग्राफ नै। ग्राफको डिजाइनै चित्र नै लगभग त्यस्तै नै थियो क्या, सबै नै दिने डिजाइन नै सबै त्यस्तै थियो क्या। यहाँ प्र्याक्टिस गर्दाखेरि त्यहाँ गएर नौलो क्वेसन हेरे जस्तो फिलिङ्स चाहिँ हुँदैन, गएर सजिलै ढुक्कैसँग दिन सक्नुहुन्छ। यहाँको क्वेसन गर्ने बित्तिकै उहाँ त्यो क्वेसन नर्मल लाग्छ क्या।
अनि औहीहरू 19-20मा औहीहरू चाहिँ कस्तो खालको आएको?
19-20मा औई चाहिँ एउटा याङमाङको उसमा आएको थियो त्यो र अनि एउटा खुइमागेको उसमा आएको थियो, त्यति दुइटा हो त्यहाँनिर आउने औई दुइटा। मसे थिनमा चाहिँ मेसिनहरूको विषयमा उ गरेर छान्ने आएको थियो क्या। अनि सुरेको थियो एउटा फोहोरको विषयमा त्यो थियो, अनि मेसिनको विषयमा चाहिँ यस्तो यस्तो भने यस्तो भन्ने त्यही टाइपको थियो।
21-22मा वुड हुन्छ कि या चित्रदेखि सुरु भयो?
21-22मा चित्रैदेखि थियो, मलाई चाहिँ त्यो उसको चित्र थियो, यो बलको थियो, कपको थियो होइन, त्यो थियो। अनि यता अर्को यो के अरे यो इकाइ गर्नेमा छक, त्यो 10 नम्बरमा यो एकदम यो नाम के हो, यो उसमा गर्नेको नाम के हो, यसरी यो एउटा पेसा यस्तो क्वेसन मलाई दुइटा आएको थियो, त्यो दुइटा आएको थियो होइन। यो एकदम सजिलो, यहाँ प्र्याक्टिस गरे भन्दा पनि एकदम सजिलो आएको थियो क्या। हामीले कुनै कुनै सेटमा आएको थियो नि त्यो सजिलो तरिकाले। त्यसपछि यहाँ काम गर्नेको नाम के हो यस्तो भन्ने तरिकाले त्यो एकदम सिम्पल आएको थियो, त्यस्तो हार्ड क्वेसनै छैन क्या। मैले त सबै 40मा 40 मिल्यो भन्ने सोचिरहेको थिएँ, अब एउटा कहाँ बिग्रियो बिग्रियो त्यो म आफैलाई थाहा छैन है, कहाँ बिग्रियो बिग्रियो थाहै छैन आफूलाई।
अनि लिसनिङहरूमा चाहिँ झुक्क्याउने खालको त्यस्तो केही थियो?
लिसनिङमा 30देखि 35मा आउने चाहिँ एकदम छोटो थियो क्या। त्यसमा हामी कहाँ चाहिँ अझ लामो पनि प्र्याक्टिस गरिरहेको छ, त्यहाँ सिम्पल छोटो वर्डमा थियो।
एकैचोटि लिसनिङ सुन्दाखेरि दोहोऱ्याएर पनि सुन्न नपर्ने, सट्ट बुझिने खालको थियो क्या। अब 39 40 त अलिकति लामो नै हुन्छ प्यासेज, नर्मल त्यो पनि धेरै छोटो नै थियो क्या।
अनि 36 37मा चाहिँ,
त्यस्तो घुमाएर यहाँ त्यहाँ गर्ने त्यस्तो खालको बङ्ग्याउने टिङ्गाउने त्यस्तो क्वेसन थिएन। त्यो जसरी प्र्याक्टिस गरेको थिएँ नि, यो दुईवटा चित्र चाहिँ D2 नै ल हाम्रो यो सेजुङमा यहाँ प्र्याक्टिस गरेको हो, 1600 1800 यस्तै थियो क्या। अङ्क पनि त्यस्तो सिरियली त्यस्तो फरकै थिएन, तर प्याटर्न एकदम मलाई सजिलो पऱ्यो। छैन, सबै किताबभित्रको क्या। यहाँको चाहिँ 1 देखि 30सम्म तिमीले जति प्र्याक्टिस गरिसक्यौ नि, यसलाई दोहोऱ्याएर गऱ्यो भने झन् धेरै राम्रो, दोहोऱ्याएर तेह्राएर।
अनि 50देखि माथि चाहिँ आएको थियो कि नै? 50 एउटादेखि माथि।
त्योभन्दा माथि एउटा पनि क्वेसन छैन। मलाई चाहिँ आएन, अब भोलि आउँछ आउँदैन त्यो चाहिँ थाहा हुन्न। अब पढ्ने छोड्ने कुरो चाहिँ भएन, पढ्नु चाहिँ पऱ्यो, हेर्नु चाहिँ पऱ्यो, तर क्वेसन चाहिँ आएको थिएन 50भन्दा माथि।